अब नदिए जानु होला दिदी। अब हामीलाई कुरा पनि सोधे गए पनि यताउता कोही मान्छे यताउता भने पनि हामीलाई सोधेर जानुहोस्। हामी पनि मलेसियाबाट बसेर आएको मान्छे हो, हामीलाई पनि थाहा छ कस्तो कस्तो हुन्छ।
भाइ अब जाँदैन म विदेश, अब यहीँ नेपालैमा दुःख सुख छु, बस्छु छोराछोरीसित।
यही अब हेर्नुहोस् भान्जाहरू, आफ्नो मम्मीको पिरो देखेर मम्मीलाई अब न यताउता नजानुहोस् भनेर मम्मीलाई अब राम्रोसित पाल्नुहोस्, यही भन्।
कति पैसा कमाउनुहुन्थ्यो भन्नु त नेपालमा पहिला तपाईँले?
नेपालमा त महिनाको 15,000।
15,000। 15,000ले बाँच्न गाह्रै हुन्थ्यो कि के छ त? हुन त अहिलेको महँगी है।
अलिअलि पैसा बचाउन खोजेको, पैसा बचेन।
तपाईँलाई कसैले भनेन कि श्रम गरेर जानुपर्छ, कम्पनीहरूमा गयो भने बरु दुःख पाइँदैन,
केही कसैले केही भनेन।
केही भनेन है? दर्शकवृन्द नमस्कार। यतिखेर एकजना नेपाली चेलीलाई वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालको तर्फबाट रेस्क्यु गरिएको छ ओमनबाट। आज हामी यही विषयमा कुराकानी गर्नेछौँ र विशेष गरी उहाँलाई चाहिँ कुटपिट पनि गरिएको भन्ने कुरा छ। साह्रै भावुक हुँदै हामीसँग आज आउनुभएको छ। उहाँलाई भर्खरै एयरपोर्टबाट झिकाइएको छ। यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा। सन्चै हुनुहुन्छ? नमस्ते। तपाईँ ओमनमा जानुभएको कति भयो? पहिला नामबाट जान्न चाहन्छु। हजुरको नाम? सन्जु थारू होइन? कति भयो जानुभएको कुवेतमा, ओमनमा?
मैले यहाँबाट 1 गते गएको, 2 गते पुगेको, उहाँको 16 तारिक थियो।
16 तारिक। के कामको लागि जानुभयो खास पहिला सुरुमा?
त्यही घरको काम गर्नु सोचेर गएको। अनि उहाँ जाने बित्तिकै नेपाली म्याडम एउटा अफिसमा एउटा नेपाली म्याडम हुनुहुन्छ, उहाँले जाने बित्तिकै मलाई कस्तो गाली गर्यो, यो कस्तो खालको मान्छे छ, यसको मुख पनि राम्रो छैन, यसको चाक पनि राम्रो छैन, कस्तो कालो छ भनेर भन्दै गाली गर्दै गर्यो।
अनि उनीहरूलाई मान्छे राम्रो चाहिएको कि काम त राम्रो चाहिएको रे त सोध्नु भएन?
सोधेन मैले, त्यो सोधेन, त्यो चुप्प लाएर मैले बसेँ, केही भनेन डरले गर्दा। अनि फेरि के भन्दैछ, टोइलेट सफा गर्न आउँथ्यो, अनि गएँ, फेरि त्यो बरस खोसेर मेरो हातबाट खोसेर बरस मलाई ठोक्दिउँ कि ठोक्दिउँ भन्दै यस्तो गर्छ यस्तो गर्छ, तैँले टोइलेट देखेको छैन क्या हो भन्दै गाली गर्दै। अनि फेरि भोलिपल्ट आइज मेरो कोठा रुम क्लिनिक गर, अनि गयो क्लिनिक गर। अनि फेरि भन्छ यस्तै गर्छन् क्लिन, यस्तै गर्छन्, तैँले बिस्तारामा सुते छैन भनेर फेरि करायो, गाली गर्यो।
कसले कराएको? घरको साउनीले?
अर्को छैन त्यो अफिसको म्याडमले, नेपाली म्याडम हुन्छ त्यहाँ, ती अफिसको म्याडमले त्यहाँ अफिसमा गएर 1 महिना बसायो। अनि त्यहाँबाट एकचोटि घरमा काम लगायो अनि गएँ। उहाँको साउ पनि, त्यसको बानी, साउको बानी मलाई राम्रो भएन। अनि मैले फर्केर आएँ। फेरि त्यसले मलाई कुट्यो, गाली गर्यो, किन फर्केर आइस् भनेर। अनि मैले त्यो म्याडमलाई त्यो कुरा सुनाएन कि त्यो म्याडम राम्रो छैन, एउटा कुरा सुनाएपछि सबै जति नेपालीहरू जान्छ सबैलाई सुनाउँछ, बेइज्जत गर्छ, यसको साउले यस्तो यस्तो गर्यो अनि यसले फर्केर आयो भन्दै सबैले सुनाउँछ। त्यही भएर मैले केही भनेन, चुप्प लाएर बसेँ। अनि फेरि त्यहाँबाट 1.5 महिना हुन आँट्यो, काममा लगाएन। अनि गाली पनि गर्ने, कुट्ने, मेरो घाँटी समातेर अनि भित्तामा ठोकेर भन्दैछ यसलाई मारेर फालिदिने, केही हुँदैन यसको,
ए भनेपछि मान्छे मारेर फाल्दा पनि केही हुँदैन रे।
यस्तै भनेको थिएँ, यसलाई मारेर फालिदिने केही हुँदैन, यसको एजेन्टको नाम यसको भाइलाई थाहा छैन, अनि केही हुँदैन यसलाई मारेर फालिदिने भन्दै कराउँदै गाली गर्दै लात्ताले हान्यो, चप्पलले हान्यो, मलाई कस्तो कुट्यो, कस्तो गाली गर्यो, धेरै दुःख दियो मलाई, धेरै दुःख दियो।
धेरै दुःख दियो है। तपाईँको शरीरमा घाउ चोट पटकहरू पनि लागेको छ? लाग्ने देखिने गरेर चोट लाग्ने गरी नै कुट्यो कि?
चोट लाग्ने देख्न गरी नकुटेको के, त्यतिकै कुट्यो, लात्ताले पनि कुट्यो, चप्पलले गालामा हान्यो, खुट्टाबाट।
छोरी मान्छेले कुट्यो होइन लात्ताले?
त्यो अफिसको म्याडमले, त्यसको नाम
ल ठिकै छ, अहिले कुरा गरौँ, नाममा एकछिनमा सोधौँ ल। तपाईँको गाउँमा चाहिँ को को हुनुहुन्छ?
मेरो गाउँमा।
घरमा?
ए घरमा मेरो कोही छैन, एउटा बाबु र एउटा नानी छन्। बुढा हुनुहुन्न, बुढा बितिसक्नुभयो 6 वर्ष।
कति कति हुनुभयो बित्नुभएको उहाँ चाहिँ?
यही भादोको के अरे 16 श्राद्धमा बित्नु भएको बुढा, अब 6 वर्ष हुन आँट्यो।
पहिला चाहिँ नेपालमा के काम गर्नुहुन्थ्यो?
त्यही लेबर काम गरेको। अनि उहाँ ओमानमा गएँ, अनि म्याडमले सोध्नुभयो।
होइन सुन्नु न, पहिला चाहिँ नेपालमा के काम गर्नुहुन्थ्यो? लेबर काम गर्नुहुन्थ्यो।
लेबर काम इन्टर।
अनि विदेशमा जानुपर्छ, धेरै पैसा कमाउनुपर्छ भनेर कसले भने तपाईँलाई खास?
अब त्यो त कसैले भनेन, मैले आफ्नै दिमागले गएको।
कति लगानी गर्नुभएको थियो कि के छ?
नै लगानी त गरेन,
फ्रीमा जानुभयो हो?
फ्रीमा गएको,
घराइसी काममा जानुभयो।
घरेसी काममा गएको।
अनि विदेश जाँदाखेरि घर परिवारमा छोराहरूलाई कसलाई छोडेर जानुभयो, बच्चाहरूलाई कि ठुलै छन्?
नै ठुलो छैन, सानो सानो छ, दिदीको घरमा छोडेर गएको।
अनि आमा भए जस्तो त हुँदैन होला होइन बच्चालाई त? वहाँनिर कुवेतमा के अरे ओमनमा जाँदाखेरि जतिखेर तपाईँलाई तनावमा हुनुहुन्थ्यो नि, बच्चाहरूको याद आउँथ्यो तपाईँलाई?
आउँथ्यो त, बुढालाई याद आउँथे, छोराछोरीलाई याद आउँथे, नेपालको याद आउँथे,
नेपालको चाहिँ कसलाई याद आउँथ्यो धेरै जसो चाहिँ?
आफ्नो देशको याद आउँथे। आफ्नो देशमा बसेको भए यस्तो दुःख पाउँथेन भनेर याद आउँथे। त्यही लेबर काम गरेको भए
लेबर काम गर्दा किन आफ्नो जीविकोपार्जन गर्न सक्ने अवस्था थिएन? परिवार पाल्ने गाह्रो थियो?
थियो, तर अलि मैले सोचेँ कि अलि एकचोटि जान पर्यो। अनि
कति पैसा कमाउनुहुन्थ्यो भन्नु त नेपालमा पहिला तपाईँले?
नेपालमा त महिनाको 15,000।
15,000। 15,000ले बाँच्न गाह्रै हुन्थ्यो कि के छ त? हुन त अहिलेको महँगी है।
अलिअलि पैसा बचाउन खोजेको, नेपालमा पैसा बचेन।
तपाईँलाई कसैले भनेन कि श्रम गरेर जानुपर्छ, कम्पनीहरूमा गयो भने बरु दुःख पाइँदैन?
केही कसैले केही भनेन।
केही भनेन है? लगानी नगरिकन जानुभयो तपाईँ। जो एजेन्ट तपाईँसँग ठोकिनु भयो नि, को माध्यमबाट ठोकिनु भयो खास? एजेन्ट कसरी उहाँसँग पुग्नुभयो?
ए एउटा हाम्रो गाउँमा एउटा छिमेकीको मेरो जेठानी पर्छ, तिनको बहिनी जान लागेको थियो विदेश। त्यहीले मलाई भनेको, दिदी जानुहुन्छ भने जाऊँ, राम्रो एजेन्ट छ अरे, हाम्रो गाउँको केटीहरू पठाएको छ, अनि त्यसले पठाएको केटीहरूको राम्रो परेछ, घर पनि राम्रो परेछ, साउसुनी पनि राम्रो परेछ, त्यो एजेन्ट राम्रो छ, अनि राम्रो काम लगाइदिन्छ भनेर भन्यो। अनि त्यहाँबाट मैले गएँ।
गएर भेट्नुभयो। एजेन्टले के भन्यो सुरु दिनमा तपाईँलाई?
एजेन्टले केही भनेको थिएन, भनेको थिएँ विदेश जानु अनि म सबै गरिदिन्छु, पासपोर्ट सासपोर्ट सबै बनाइदिन्छु, मेडिकल गराइदिन्छु।
पासपोर्ट बनाउने पैसा पनि तपाईँले हाल्नुभयो कि उनीहरूले आफै हालिदियो?
उनीहरूले आफै हाले।
भनेपछि तपाईँलाई लगानी गरे, लगेर वहाँनिर छोडिदिए है। अनि कति घन्टा चाहिँ काम लाउँथ्यो तपाईँलाई त्यहाँ?
घरको काम त 19 घन्टा, 18 घन्टा, 20 घन्टा जति गरेको काम।
19 घन्टासम्म काम गरेर 6 घन्टा सुतेर अनि बस्नुभयो है। यति सास्ती भयो। नेपालमा त्यसरी 18 घन्टासम्म काम गऱ्यो भने त धेरै पैसा कमाइन्थ्यो होला नि।
धेरै पैसा हुन्थ्यो, डबल हुन्थ्यो।
15,000को 30,000 हुन्थ्यो होला।
30,000 हुन्थ्यो। यति हाम्रो उता गएर डबल भयो नि त ड्युटी। यता हाम्रो त 8 घन्टाको ड्युटी छ, डबल ड्युटी गरेपछि हामी यता नेपालमा हाम्रो नेपालको ड्युटी उताको ड्युटी डबल भयो।
के के गर्नु पर्छ त्यो 18 घन्टा 19 घन्टा?
त्यही सबै किचनहरू क्लिन गर्ने पर्थे, अनि बच्चा बच्चीहरूलाई स्याहार्न पर्थे। टोइलेटहरू सबै 8वटा 10वटा जति टोइलेट छ सबै सफा गर्न पर्थे, क्लिन गर्न पर्थे, अनि खानासाना सबै बनाउनु पर्थे।
त्यो घरमा चाहिँ कतिजना हुनुहुन्थ्यो काम गर्ने तपाईँ जस्तै?
लुगा सुगा सबै। 6 जना।
6
ए काम गर्ने होइन, घरको फ्यामिलीहरू 6 जना थिए।
ए घरको फ्यामिली चाहिँ 6 जना।
एउटा घरमा एकजनालाई राखेको थिएँ। काम सबै गर्न पर्थे।
तपाईँले खाना पनि बनाउनु पर्थ्यो? खानामा कस्तो कस्तो खोज्थे तिनीहरूले खास अरबीहरूले?
त्यही चिकन बिरयानी कुकिङ के के बनाउन भनेको थिएँ, अरबी कफी बनाउन भनेको थिएँ।
कुन भाषामा बोलेर भन्थे तपाईँलाई, हिन्दीमा कि?
उतैको भाषामा भनेको थिएँ, एकचोटि भने।
अलिक बुझ्नुहुन्थ्यो तपाईँले?
अरू बेला
तपाईँ त पहिलोचोटि जानुभएको, अरबी भाषा बुझ्नुहुन्थ्यो?
कुनै कुनै बुझेँ, एकचोटि बुझेँ म्याडमको भाषा भनेछ, सन्जु तबक चिकन बिरयानी कुकिङ गरिदिनु भनेर भन्यो।
अनि मैले भने नै कहिले बनाएन।
तपाईँले पहिला बिरयानी बनाउनुहुन्थ्यो? अनि कसरी बनाउनु भएको थियो?
अनि त्यसले मैले भने madam chicken biryani cooking no मालुम। अनि त्यसले फेरि म्याडमले पनि करायो मलाई, अनि करायो तर आफै बनायो। मैले बाहिरको काम गरेँ, त्यसले बिरयानी आफै बनायो।
सिकाउनु चाहिँ सिकाएन बिरयानी बनाउनु?
सिकाएन सिकाएन, सिकाएन आफै।
सिकाएन है। बच्चाहरूले कतिको दुःख दिन्थ्यो? कतिपयका त बच्चाहरू अलिकति हुन्छन् नि, नेपाली पनि कतिपय छुच्चा हुन्छन्, कुट्छन् रे। तपाईँ जस्तो कामदार गएको मान्छेहरूलाई बच्चाहरूले पनि कुट्छन् भन्ने कुरा आएको छ धेरै।
बच्चा त कुटेन, केही गरेन बच्चाहरू। बच्चाहरू खाना खाएर नास्ता सास्ता गरेर स्कुल गए, बच्चाहरू केही भनेन। त्यही घरको मालिकको राम्रो बानी थिएन,
के कस्तो बानी थियो उहाँको चाहिँ?
त्यो हरामी टाइपको थियो कि रन्डो टाइपको थियो, मलाई मन परेन।
भन्नाले के भन्यो तपाईँलाई त्यस्तै नराम्रो दृष्टिले?
त्यस्तै भनेको मलाई मन परेन। अनि त्यहाँबाट मैले फर्केर अफिस आएँ। अनि म्याडमले कराउनु भयो मलाई, गाली गर्नुभयो किन आइस भनेर। मैले त्यो म्याडमको बानी राम्रो छैन, सबै नेपालीहरूलाई भन्छ, जति अफिसमा मान्छे आउँछ सबैले भन्छ यसको मालिकले यस्तो यस्तो गर्यो अनि फर्केर, त्यही भएर मैले भनेन उसलाई। जहिले नि भन्ने, एकचोटि भनेपछि त्यो म्याडमले 10 चोटि सुनाउँछ।
तपाईँले जति काम गर्नुभयो त्यहाँ त्यो पैसा रकमहरू दियो आउने बेलामा?
मलाई दिएन, अफिसको म्याडमलाई दियो।
अफिसको म्याडमले चाहिँ दियो। अनि अफिसको म्याडमले तपाईँको हातमा राखिदियो पैसा?
नै दिएन, आफै खायो, खाली हात पठायो, केही दिएन।
खाली हात पठायो?
पेट पनि कस्तो दुखेको थियो, औषधि दिनु म्याडम, औषधि दिनु म्याडम, अह हामी त केही गर्न सक्दिनँ भनेर भनेको।
बिरामी हुँदा नि के गर्नु नसक्ने।
अनि खाना पनि दिएन, तताएर पानी खान मन लाग्थ्यो पनि पानी खान दिएन तताएको, त्यतिकै चिसो पानी खाँदा मलाई राम्रो लागेन। अनि
कतिले भन्छन् यहाँ सुन्नु है, अब ओम कुवेतमा जानुहुन्छ, रेस्क्यु गरेर ल्याइन्छ, अनि फेरि त्यसको ठिक एक महिनापछि त्यो त्याग भएका दुःख कष्टहरू बिर्सेर फेरि अर्को देश जानुहुन्छ, फेरि पनि ल्याइएको केसहरू धेरै छ।
नै
तपाईँ पनि के विदेश जानुहुन्छ फेरि?
नै नै अब जाँदिनँ सर, अब जाँदिनँ।
अब के गर्नुहुन्छ त नेपाल बसेर फेरि?
बसेर के अब लेबर काम गर्दै थिएँ, त्यही लेबर काम गर्छु छोरासँग।
यहाँ चाहिँ कति घन्टा काम गर्नु पर्थ्यो पहिला? 8 घन्टा, डबल, 8 दुना 16, अझ डबल, अझ 2 घन्टा एक्स्ट्रा।
2 घन्टा के अरे उस भयो, ओटी भयो 2 घन्टा हाम्रो यता।
अब तपाईँ के अरे नेपाल आउँछु अब सक्दिनँ भन्ने चाहिँ कहिले थाहा भयो तपाईँलाई?
त्यही म्याडमले मलाई कुट्न थाले। जब त्यसलाई थाहा भयो यसको भाइले केस हालेछ, अनि त्यसले झन् मलाई कुट्न थाल्यो।
केस हालेर कसले भनेछ त्यहाँ भन्ने थाहा भयो?
त्यसले थाहा पायो, त्यसको एजेन्टले भन्यो होला, त्यही भएर त्यसलाई थाहा भयो होला। अनि त्यहाँबाट झन् मलाई कुट्न थाल्यो। अनि मैले तर्सेर भनिदिएँ, म्याडम अब म कामै गर्छु भनेर भनेको। अनि ल ल सन्जु त्यसो भए हुन्छ, अब सन्जुलाई मार्केट गराइदिनु पर्यो, लुगासुगा किनिदिन पर्यो भनेर मलाई
किनिदियो नि?
लाग्न त लगेको थिएँ, मैले मानेन।
किन?
किनकि जब मैले काम गर्न आएको छु अनि काम पनि दिए छैन, अनि कुटाइ पनि गरेछ, गाली पनि गरेछ, त्यसको लुगा लाएर के फाइदा हुन्छ मलाई? अनि त्यहाँ मैले लुगा किन्न भनेको
टोटल कति महिना बस्नुभयो त्यहाँ जम्मा?
टोटल अब पुसको 1 गते गएँ, अनि 20 गते मैले नेपाल फर्केँ।
यत्रो महिना खेर गयो तपाईँको झन् होइन? यहीँ नेपालमै बरु त्यति काम गरेको कति पैसा हुन्थ्यो होइन, त्यहाँबाट पनि खाली हात फर्काइदियो।
मेरो 25,000 हुन्थ्यो त्यति दिनको।
25 दिनको के अरे 25,000 हुन्थ्यो।
25।
अब तपाईँ जस्तै कोही चेलीबेटी विदेश जाँदै हुनुहुन्छ भने के भन्नुहुन्छ?
नजानु राम्रो छैन, मैले त भनिदिन्छु,
भनिदिनै हुन्छ,
भनिदिने हो त, जसलाई पनि भनिदिने।
जसलाई पनि भन्ने।
आफ्नो छोरालाई त मलाई विदेश पठाउने क्षमता छैन अब।
कहिलेकाहीँ रुनु भएन कुनामा बसेर? तपाईँ त महिला मान्छे,
कति रोको कति रोको,
तर तपाईँ त हाँसिराख्नु भएको छ यतिखेर।
अब कहिले कहिले हाँस्नुपर्छ, कहिले कहिले, तर विदेशमा त जति कति नै रोको मैले सबै।
पहिलो दिन तपाईँले छ नि मलाई अब नेपाल झिकाइदिनुहोस् भनेर कसलाई फोन गर्नुभयो? अब म यहाँ बस्न सक्दिनँ भनेर नेपाल फर्काइदिनु भनेर कसलाई फोन गर्नुभयो?
तपाईँले?
ए मैले त्यो दिदीहरू फर्केर आएको थियो नि त, त्यो दिदीहरूसित मैले भनेको, हामी सबै रुँदै थिए। अनि रुँदा रुँदै भनेको, अनि दिदीले आउनुभयो, उहाँहरू उद्धार गर्नुभयो।
आज तपाईँ नेपाल आउनुभयो, अघि पहिला तपाईँ त्यहाँ बसुन्जेल लाग्थ्यो तपाईँलाई कि नेपाल आउन सक्छु सक्दिनँ जस्तो लाग्थ्यो कि?
सक्दिनँ जस्तो लाग्थ्यो, नेपाल जान सक्दिनँ जस्तै लाग्थ्यो मलाई।
एयरपोर्टको प्लेनबाट तपाईँ नेपालको भूमिमा टेक्दा कस्तो महसुस भएको थियो? रुनुभयो होला त्यतिखेर, अब चाहिँ बाँचेँ भनेर।
अब बचेँ भनेर खुसी लाग्यो मलाई, कस्तो राम्रो लाग्यो।
छोराछोरी दुईजना भन्नु भएन, के ल्याइदिनु भएको छ बच्चाहरूलाई?
के ल्याउँछु केही थिएन। अनि त्यहाँ एयरपोर्टमा आएँ, एउटा नेपाली केटा भेट्यो। अनि त्यो के अरे आफ्नो पैसाले एउटा एक प्याकेट चक्लेट मलाई दियो।
आफ्नै पैसाले।
एउटा बहिनी भेट्यो नेपाली, अनि त्यसले चिप्सहरू मलाई दिए किनेर, दिदी खानु भनेर।
बच्चाहरूसँग कुरा भयो फोनमा?
भन्छ।
के भन्छ बच्चाहरू?
छोरासित त भेट भएन, कुरा भएन, छोरीलाई भेट भयो। सानो छ छोरी।
के भन्नुभयो? अँगालो मारेर रुन मन लागेन छोरीलाई?
त छोरीलाई पनि रुँदै थिएँ, मैले नि रुँदै थिएँ। अनि कहिले आउनुहुन्छ मम्मी घर आउनु भनेर भनेको, अनि आउँछु 2-4 दिनपछि भनेको।
अब डाइरेक्ट गाउँ जानुहुन्छ होला होइन? छोरा र छोरीमा कसलाई चाहिँ हेर्नु मन छ पहिला गाउँमा गएर?
हेर्न मन लाग्छ।
दुइटालाई। भनेपछि तपाईँको दाहिने र देब्रे आँखा हुनुहुन्छ होइन उहाँहरू?
हो त।
छोराछोरीको बराबर माया लाग्छ। ल ठिक छ, अब नेपालमै बसेर केही गर्नु होला होइन? के भन्नुहुन्छ अरू कतिपय व्यक्तिहरू जाँदै हुनुहुन्छ भने?
अब जाने हुन्छ भने म त यही भन्छु, बहिनीहरू नजानु, अब दिदी बहिनी नजानु, विदेश धेरै दुःख छ। तिनीहरूले फकाएर लान्छ, विदेश पठाउँछन्, मान्छेहरू ढाँटी ढाँटी पठाउँछन्, आफू पैसा कमाउँछन्। हामी नेपाली हामी केटीहरूलाई दुःख दिएर आफूले कमाएर उनीहरूको जति पैसा पाउँछ सबै उनीहरूले खाछन्। 2-4 दिनपछि 1 महिना 2 महिना काम गरेर फर्केर आएपछि उनीहरूको हातमा सबै पैसा जान्छ, हामीलाई दिँदैन।
भाइको त कुरा गर्नु भएन नि, भाइले त यहाँ दिल्ली जस्तो धाइराख्नु भएको थियो तपाईँले ल्याउनु निकाल्नलाई। भाइले त पुरै मेरो दिदी चाहियो भन्दै आँखाभरि आँसु भएर आउनु भएको थियो। भाइको माया लाग्दैन तपाईँलाई?
लाग्छ, भाइको माया लाग्छ, आमाको माया लाग्छ। मैले जुन दिन गएँ उही दिनदेखि मेरो आमा बिरामी हुनुहुन्छ। अनि आमाको पनि धेरै टेन्सन भयो, मेरो आमालाई केही हुन्छ कि भनेर। मेरो टेन्सनमा केही भयो भने म आफ्नो आमाको मुख पनि हेर्न सक्दिनँ, केही कुरा पनि गर्न सक्दिनँ आमालाई।
भाइले के भन्नुहुन्छ? दिदी आइसक्नु भयो त अब यतिखेर होइन?
अब दिदी आइसकेछ, त्यो अब नेपाल आए पनि त त्यसलाई हामीलाई अलिक खुसी लाग्यो। त्यहाँ बस्दाखेरि पनि रोँदै थियो, हामीलाई पनि रुन मन लागेको थियो। अब के गर्ने, यस्तै हो। हामीलाई पनि
आफूलाई टिका लगाएको होइन दिदीलाई त्यस्तो अवस्थामा पुर्याउँदाखेरि रुनुभयो तपाईँ?
लगाउन त अब लगाएको माया पनि लाग्छ आफ्नो दिदी भए पनि।
दिदीलाई के भन्नुहुन्छ? दिदीको पनि आँखामा आँसु छ, तपाईँको पनि आँखामा आँसु, के भन्नुहुन्छ
भन्नाले के भन्नु अब, त्यसले अब त्यहाँ गएर यति दुःख पायो कि सबै कपडा सपडा सबै धुवाउँथ्यो, आफ्नो एउटा कपडा पनि धुन्थेन।
घरमा?
त्यो यसको त्यो म्याडमले के, नेपाली म्याडमले सबै आफ्नो लुगा सुगा सबै एउटा पनि नधुने,
सबै है।
सबै दिदीसित धुवाउँथ्यो।
दिदीलाई त कुटपिट पनि गरेर नि त। अब तपाईँ त्यो दिदी, आफ्नो दिदीलाई भाइटिका लगाएको दिदी, आफूसँगै हुर्केको दिदीलाई त्यसरी कुटेको देख्दा यतिखेर तपाईँ त्यहाँ हुनुभएको के गर्नुहुन्थ्यो?
मलाई थाहा, त्यहाँ पनि म त पिटिदिन्थेँ,
सिधै।
म त सिधै पिटिदिन्थेँ।
त्यति धेरै माया लाग्छ दिदीको है। दिदीलाई के भन्नुहुन्छ ल यतिखेर? ल हाम्रो अगाडि भन्नुहोस् न दिदीलाई, आइन्दाबाट फेरि नजानु होला भन्नुहोस् दिदीलाई, अब सम्झाउनु।
त्यो दिदी अब नजानुस् भनेर,
दिदी रोइराख्नु भएको छ, दिदीलाई सम्झाउनुहोस्।
अब नजानु होला दिदी, हामीलाई कुरा पनि सोधेर गए पनि यताउता कोही मान्छे यताउता भने पनि हामीलाई सोधेर जानुस्, हामी पनि मलेसियाबाट बसेर आएको मान्छे हो, हामीलाई पनि थाहा छ कस्तो कस्तो हुन्छ भनेर।
तपाईँ पहिला विदेश बस्नु भएको थियो?
म मलेसिया बसेर आएको 8 वर्ष पहिला।
8 वर्ष तपाईँ मलेसिया
आएको। हामीलाई पनि त पिटो थियो नि त, 2 महिना हामी कहाँ भाषा जातिकै बित्तिकै थोरै भाषा हामीलाई आउँछ बोल्न।
हो त।
अनि यो उल्टो पनि गालामा पिट्थ्यो, यो पनि
ल दिदीको आँखा पुछिदिनुहोस्, त्यहाँ आँसु पुछिदिनुहोस्।
नरुनुहोस्।
ल दिदी पनि नरुनुहोस्, भाइलाई अँगालो पार्नुहोस्। ल भाइ अब आइन्दाबाट जाँदैन भन्नु। ल अब आजबाट तपाईँहरूको परिवार के भन्नुभएको छ है।
भाइ अब जाँदैन म विदेश, अब यहीँ नेपालैमा दुःख सुख छु, बस्छु छोराछोरीसित होइन।
भान्जा भान्जीले यो भिडियो
यही अब हेर्नुहोस् भान्जाहरू, आफ्नो मम्मीको पिरो देखेर मम्मीलाई अब न यताउता नजानुहोस् भनेर मम्मीलाई अब राम्रोसित पाल्नुहोस्, यही भन्।
हस् भाइको जोडी राम्रो होस्, सफल होस् है। अब फेरि दिन्छु है त। हस् नमस्कार यहाँ है त।